भइरहेको थियो। मैले सन्डे स्कुलमा टिचिङ गर्थेँ अनि दुईवटा नानीहरू चाहिँ सुतिरहेको थियो। अनि उनीहरू चाहिँ एकदम हुन्छ नि इन्फेन्ट नै थियो क्या, सानो थियो। अनि ठ्याक्कै बेडको साइडमा चाहिँ दराज थियो, दराजको माथि चाहिँ त्यो स्टिलको बाक्सा थियो क्या। अनि भुइँचालो आयो, भुइँचालो आइसकेपछि मेरो दिमागमा के आयो भने दुईवटा बच्चा सुतिरहेछ, बच्चाहरूलाई कसरी रेस्क्यु गर्ने। मेरो दिमागमा केही नै आएन कि। हामी स्कुल पढ्दा हामीले अब यस्तो अवेरनेस प्रोग्राममा हामीले धेरै पार्टिसिपेट गरेर हुन्छ, हामीलाई थाहा हुन्छ कसो कसो गर्ने। तर एक्चुली जब इभेन्चुली त्यो घटना घट्छ नि, हाम्रो दिमाग एकदम ब्ल्याङ्क हुन्छ कि। मैले कतिचोटि फिल गरेर हुन्छु, ब्ल्याङ्क हुन्छ। अनि हामीलाई थाहा हुन्छ अरू बेलामा हामीले बोल्ने बेलामा भन्ने बेलामा हामीलाई थाहा हुन्छ हामीले यो यो गर्नुपर्छ भने हामी अरूलाई सल्लाह दिन सक्छौँ। तर इभेन्चुली जब त्यो घटना घट्छ हाम्रो दिमाग पुरै ब्ल्याङ्क हुन्छ। अनि हामी हुन्छ नि के चाहिँ क्विकली गर्न सक्छौँ त्यो मात्रै गर्छौँ क्या। अनि मैले चाहिँ के गरेँ भने दुइटा हात लिएर त्यो बच्चाहरूको माथि यस्तो गरेँ कि, किनभने खसे पनि मेरो माथि खसोस्, मेरो हातमाथि खसोस् होइन, अनि नानीहरूलाई चाहिँ केही पनि नहोस् भन्ने, किनभने मेरो टाउकोमा चाहिँ उनीहरूको जिम्मेवारी थियो। अनि त्यसपछि बाहिरबाट आउनुभयो, सबैलाई लैजानुभयो। अनि हामी सङ्गति सकेर त्यही एकछिनपछि यस्तै एक दुई घन्टापछि हामी आइरहेको थियौँ। अनि स्वयम्भूसम्म हिँडेर आयो सानभर्याङदेखि। अनि गाडी आउँछ कि भनेर एक्सपेक्ट गरेको, गाडी नै आएन, हिँडेर आउनु पऱ्यो। अनि जब हामी आउँदै थियौँ, हाम्रो पास्टर बुवाहरू पनि आउँदै हुनुहुन्थ्यो हामीहरूसँगै। अनि उहाँले भन्नुभयो उहाँको साथी अनि उहाँको पास्टर बुवाहरू जुन हाम्रो आउँदो वे बाटोमा चाहिँ त्यो चर्च पर्थ्यो, साल्भेसन चर्च। अनि जुन ठाउँमा चाहिँ धेरै विश्वासीजनहरूको जीवनमा चाहिँ एकदम दुःखपूर्ण घटना अनि क्रिस्चियन जगतलाई चाहिँ एउटा औँला उठाउने बाटो भयो होइन। पास्टर बुवाले सायद अब विश्वासको खातिर त्यो कुरा भन्नुभएको थियो होला, तर मानिसहरू जो जति क्रिस्चियनहरूको विरोधी छन् तिनीहरूले चाहिँ के भन्यो भने पास्टरले चुकुल लगाइदिएर विश्वासीहरूलाई मार्यो भन्ने कुरा कति समयसम्म हामीले सुन्नु पऱ्यो कि। अनि मलाई चाहिँ त्यो कुरा जब म सम्झिन्छु मलाई दुःख लाग्छ। अनि हामी आयौँ, आउँदाखेरि चाहिँ पुरै चर्चको भवन चाहिँ जहिले बाटोमा अब आउँदा जाँदा देख्ने नि त त्यो चर्च। अनि फेरि पास्टर ज्याकोबसँग हामीले कामहरू गरेको थियौँ अनि उहाँहरूसँग त्यो चर्च रिलेटेड। अनि हामीले के सोच्यौँ भने ला यो चर्च यस्तो भएछ अब के गर्ने। अनि पुरै मान्छेहरू चाहिँ त्यहाँ जम्मा भएर जो जतिलाई चाहिँ निकाल्न सकिन्छ तिनीहरूलाई चाहिँ निकाल्ने प्रयास गर्दै हुनुहुन्थ्यो। अनि हामीले भोलिपल्ट नै हाम्रो रामकोटमा श्याम अङ्कल हुनुहुन्थ्यो, उहाँको घर चाहिँ भत्केको रहेछ। अनि जाँदै थियो बाटोमा भुइँचालो आयो कि, बिच बाटोमा पुगेको भुइँचालो आयो। अनि म त त्यतिकै त्यस्तो भयो कि के गर्ने के गर्ने, पुरै जमिन हल्लिरहेछ। अङ्कलहरू पुरा घर हेरेर हिँडिराख्नु भएको थियो, अङ्कल ड्याडीहरू चाहिँ। अनि छोरी मान्छे चाहिँ म मात्रै थिएँ कि, कोही पनि हुनुहुन्थेन। अनि अब के गर्ने के गर्ने यसरी कराएर बसेँ। अनि अङ्कललाई चाहिँ अहिले त्यो सम्झिँदा हाँस उठ्छ, तर त्यति बेलामा हामीसँग हुन्छ नि, मलाई चाहिँ के लाग्छ भने ज्ञान दिमाग सबै कुरा हुन्छ, तर त्यो गर्ने बेलामा चाहिँ हामीलाई त्यस्तो क्विकली केही नआउँदो रहेछ। तर अहिले हामी अब यस्तै अवेरनेस प्रोग्रामहरूमा वर्षमा एक दुईचोटि पार्टिसिपेट गर्न पायो भने पनि एटलिस्ट प्र्याक्टिसिङको कारणले चाहिँ हामीलाई क्विकली आइडियाहरू आउँछ कि भन्ने मलाई लाग्यो। हुन्छ, सबैजना धन्यवाद।
आमेन।
नाम चाहिँ सुषमा परियार हो। प्रार्थना सङ्गति चर्चबाट आएको थिएँ होइन। त्यतिखेर हामी भुइँचालो जाँदाखेरि चाहिँ यता काठमाडौँ मित्र मण्डलीमा थियौँ। अनि त्यहाँनिर चाहिँ त्यो चर्च चाहिँ एकदम, त्यो चर्च भएको घर चाहिँ एकदम ठुलो थियो क्या। अनि हामी चाहिँ त्यतिखेर वर्सिप गरिरहेको थियौँ। अनि वर्सिप सिद्धिन आँटेको थियो, जस सबजना शान्त भएर बसेको बेला होइन, अनि हल्का हल्का हल्लिन्छ है, ल के भयो होला, पवित्र आत्मा आउनुभयो क्या भनेर चाहिँ पछि एकछिन पछाडि त मजाले हल्लाएर है मान्छेहरू लड्ने ओर्ने भएर अनि बच्चाहरू त भाग्न खोजिरहेको थियो। अनि पछि सबजना त्यो हाम्रो पास्टर बुवाहरूले अनि अहिले भाग्नु पर्दैन, एकछिन बसौँ अनि अलिक रोकेपछि जाने भनेर भन्यो होइन। अनि भुइँचालो रोकेपछि बाहिर जाने भनेको अब भाग्न त भाग्ने, कहाँ भाग्ने, सब अग्लो अग्लो घरहरू थियो, ठुल्ठुलो पर्खालहरू, अनि भाग्ने ठाउँै थिएन। तर हामी ठ्याक्कै चर्चबाट बाहिर निस्किँदा चाहिँ त्यो पर्खाल पनि कस्तो अर्कै टाइपले भत्केको रहेछ क्या। अनि त्यो पर्खाल भत्केर त्यहाँभन्दा पारिपट्टि चाहिँ ठुलो त्यो खुल्ला ठाउँ रहेछ है। अनि त्यहाँनिर गएर परमेश्वरले चाहिँ साँच्चै नै अचम्मको काम गर्नु, नत्र हामी भाग्ने ठाउँै थिएन। त्यो पर्खाल पनि कस्तो अर्कै टाइपले त्यो उ भएको। अनि हामी त्यहाँ गयौँ। अनि जस दिनभरि बसेर 4-5 बजीसम्म बसिरहेको, भुइँचालो जाने आउने जाने आउने भइरहेको थियो। अनि तर चर्चमा नि कसैलाई पनि केही भएन। अनि घरमा फर्किँदाखेरि चाहिँ घरमा चाहिँ जस घरहरू भत्केको, अनि त्यो दाईहरू बसेकोपट्टि त्यो पार्टिसनहरू भत्केको, सबै त्यस्तै जस भत्केको रहेछ। तर हाम्रो परिवार आफन्तजनहरू चर्चमा भएको, अनि हाम्रो चर्चमा नि यति पनि चर्किँदा नि चर्केन क्या। परमेश्वरले चाहिँ त्यस्तरी आशिष दिएर जस आफ्नो छोराछोरीलाई सुरक्षा दिनुभयो।
आमेन।
त्यसको निम्ति परमेश्वरलाई धन्यवाद।
जय मसीह, म जेनी परियार हो। प्रार्थना समितिबाट आएको थिएँ। त्यो दिन शनिबारको दिन चाहिँ म पसलमा गफ गरेर बसेको थिएँ, बस्नुभएको थियो, आन्टीहरू सबैजना हुनुहुन्थ्यो। अनि त्यो दिन चाहिँ सबै सामान एकैचोटि एक्कासी ढल्न थाल्यो, के आयो के आयो भनेर सबजना आत्तिन थाल्यो। अनि सब ढल्दाखेरि सबजना भुइँचालो आयो भुइँचालो, सबजना बाहिर भाग्यो। त्यसपछि कति घरहरू ढलेको थियो, सबजना आत्तिएको थियौँ। अनि हामी त कोठामाथि जान यति डरेका थियौँ। अनि त्यो जाँदै जाँदैनौँ हामी बाहिर सबजना बारीमा थियो तारहरू टाँगेर सबजना सुतेको थियौँ। त्यो बेला चाहिँ धेरै आत्तिएको थियौँ।
प्रभुलाई येशू प्रभुको नाममा जय मसीह। पहिला म परमेश्वरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। दोस्रो, यहाँ दुईजना भाइहरू हामीलाई जुन कुरा सिकाउनु भएको तपाईँलाई पनि धन्यवाद। अनि यो भूकम्प आउँदाखेरि अब हामी के अरे मेरो मण्डलीको नाम अनुमा गायत्री मण्डली, अनि दुई तला माथि तिन तलामा थियो। अनि जब हामी त्यो वचनको भागमा थियो, अनि त्यो वचन सुन्दा सुन्दै अब एक्कासी भूकम्प आयो। अनि जे होस् त्यो बेलामा चाहिँ नि अब कसै कसैलाई पनि नसोच्दो रहेछ है, आफ्नो आफ्नो बच्चालाई मात्रै ख्याल गर्छ, अरू कसैलाई पनि नसोच्दो रहेछ। जे होस् मलाई लाग्छ कि अब जस्तो अवस्थामा पनि यो परमेश्वरको एउटा उसमा के अरे बाइबलमा मैले पदमा भेटेको छु, परमेश्वरको इच्छा छ भने अब बाँचौँला, छैन भने त मरौँला भन्ने त्यस्तो पद पनि मैले भेटेको छु। किनभने अब मलाई लाग्छ कि जस्तो अवस्था हुरी बतास यो भूकम्प जस्तो अवस्था भए तापनि तर मलाई त डर लाग्दैन है। मलाई अब कस्तो कस्तो रोगहरू त निको पार्नुहुन्छ, कस्तो कस्तोबाट हामीलाई बचाउनुहुन्छ, अनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने के को डर लाग्नु, मलाई त्यही जस्तो लाग्छ। अनि त्यो भूकम्प आउँदाखेरि जे होस् जस्तो अवस्था भए तापनि अब मलाई त अब तपाईँलाई कस्तो लाग्छ मलाई त्यस्तो लाग्छ। जे होस् यति नै हो मेरो।
यही मण्डलीको हो। जब भुइँचालो आउँदाखेरि चाहिँ हाम्रो फर्स्ट एक्सपिरियन्स थियो होइन। सबैजना डराइरहेको थियौँ, म पनि स्पेसली डराइरहेको थिएँ, एकदम डर लागिरहेको थियो। अनि सबैजना बाहिर निस्केर बस्यौँ हामी, जे होस् हामी सबै सेफ भयौँ। अनि परमेश्वरलाई धन्यवाद होस्। यति नै हो।
मेरो नाम अस्मिता मगर। अनि भूकम्प आउने बेलामा चाहिँ हामी सङ्गति सकाएर चाहिँ घरमा आएर बसेको मात्रै थियो। अनि भूकम्प आयो। अनि मम्मीले भन्नुभयो भूकम्प आयो बाहिर निक्ल भनेर, तर मलाई चाहिँ केही थाहा थिएन। अनि हामी चाहिँ चारजना छौँ। अनि ड्याडी पनि आफ्नै जबमा हुनुहुन्थ्यो, भाइ पनि घुम्नलाई भनेर बाइसधारातिर गएको थियो। तर अरू कसैलाई सम्झिँदैन रहेछ, आफ्नै फ्यामिलीलाई मात्रै सम्झिँदो रहेछ त्यो बेलामा चाहिँ। अनि हामी सबैजना यस्तो कटेज जस्तैमा हामी बसिरहेको थियौँ। अनि सबै वरिपरि हेऱ्यो, केही पनि थाहा थिएन त्यति बेलासम्म मलाई चाहिँ। अनि जब घरहरू सबै भत्कियो, भत्किएको घरहरू हेर्दा चाहिँ धेरै डर लाग्यो। अनि परमेश्वरलाई धन्यवाद, हाम्रो सबैजनालाई सुरक्षा दिनुभएको।
सबैलाई जय मसीह। मेरो नाम अनिसा राई हो। मेरो घर चाहिँ सिन्धुपाल्चोक हो। यो मेरो घर सिन्धुपाल्चोक जिल्लामा चाहिँ धेरै मान्छेहरू मरे होइन, तर मेरो आफ्नो आफन्त चाहिँ कोही परेन। त्यति बेला म विश्वासमा पनि आएको थिएन। मैले विश्वास गरेको भएको 75 सालदेखि हो। अहिले म प्रार्थना सङ्गठनमा भएको।